यही त भयो नि, सरकार हुनु र नहुनुले जनतालाई के फरक पर्यो भन्ने सोचिरहेको छैन। तपाईँले सरकार नभएर तपाईँलाई के नोक्सान भयो बताउनुहोस्। अहिले हिजो सरकार हुँदा तपाईँलाई के के भएको छ बताउनुहोस्, केही पनि छैन नि। त्यसैको विरुद्धमा त गयो नि। सरकार हुनु र नहुनुमा जनताले सरकार भएर बरु दमन भयो, यसले हैरान पार्यो, यसले थुनायो, यसले साइबर लगाइदियो, के लगाइदियो भनेर दुःख पाइरहेको थियो बरु। अहिले सरकार नहुँदा हाइसन्चो भएको छ नि। मन्त्री पनि यति धेरै, सांसद पनि यति धेरै, करोडौँ महिनाको तलब खान्थ्यो, तलब त दिनु पऱ्यो नि, हाइसन्चो भएको छ नि। स्वकीय सचिवदेखि सचिवालय के के भनेर खाएर बसेको थियो, त्यो हान्छ भएन। के नोक्सान भएको छ अहिले सरकार, त्यो तिनीहरूको सरकार हटेर फाइदै भएको छ। त्यो जनता फेरि हेरी देखिरहेको छ नि। यसमा त सरकार नहोस् चुनाव नहोस् भने होइन, चुनाव कसैको मनोगत चाहनाले हुँदैन के। तपाईँले यस्तो देशलाई बिगारिसक्नु भएको रहेछ, यस्तो प्रतिरोध गर्ने अवस्थामा पुर्याइसक्नु भएको रहेछ, जुन प्रतिरोध चाहिँ तपाईँलाई लाग्ला थर्ड पर्सनले गरेको होइन, तपाईँकै कार्यकर्ताले गरेको, असन्तुष्ट कार्यकर्ता जो तपाईँको भित्र बोल्न सक्ने थिएन। प्रश्न देखियो नि, भने त नेताहरूले मेरो आएर यो दलले भत्काइदिएको, जलाइदिएको, अर्कोले भन्छ यसले जलाइदिएको, अर्कोले भन्छ प्यानलले जलाइदिएको, अब काङ्ग्रेसले भन्छ माओवादीले जलाइदिएको, माओवादीले भन्छ एमाले जलाइदिएको, एमाले भन्छ विद्या भण्डारीको यसले जलाइदिएको, भीमरावलको त्यसले जलाइदिएको भनि त रहेको छ। हामीले थोरै भन्नु, हामीले थोरै हेर्न गएको छैन, त्यहाँ सब भिडियोमा छ नि। भोलि दाबी त गर्ला नि, भोलि क्षतिपूर्ति पाउँछ भने सबै लिएर जाँदा नि प्रमाण गर्दा त अब तपाईँको यहाँ जोगिने कोही पनि देखिन्न। यदि तपाईँ साँच्चै नै यसलाई अपराधै मान्यो भने, अस्तिको आन्दोलनलाई अपराध मानियो भने दुईवटा कुरा छ। यो आन्दोलन तपाईँले जनआन्दोलन भन्नुहुन्छ कि अपराध भन्नुहुन्छ?
जनआन्दोलनको तयारी 2082 गराउनुपर्छ भनेर एउटा त्यो समूह बनाएर हिँडेका छन्, अर्को समूह फेरि
होइन, त्यो त आन्दोलन नै भन्यो नि। संसारले त यहाँ त जेनजी आन्दोलन नै भन्यो नि त, हामीले पनि जेनजी भन्यौँ। जेनजीले गएर आगो लगाएको छैन के? तपाईँ सबै दलका कार्यकर्ता छन्
जे छैन त्यहाँ
त, एकदम तालिम प्राप्त, बन्दुक हान्न सक्छ जेनजीले, हानेर लाग्छ ताकि ताकि।
बन्दुक हान्ने।
अब बिचरा त 18-16 वर्षकोले त्यो तोडफोड गर्ने हिम्मत छ? त्यो पनि धेरै जसो तपाईँ सरकारी स्कुलको भए यसो लट्ठी उठाएर चार तारा के तारा गर्ने अखिल र के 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 भन्ने, यस्तो त होइन नि। यिनीहरू त धेरै जसो प्राइभेटका थिए। तपाईँ के हेर्नुहुन्छ भने जेनजी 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 भनेको पनि बुढा जेनजीहरू हो कि बुढालाई पनि जेनजी भनिदिएको हो। जेनजी भनेको आन्दोलनको नाम जेनजी हो, जेनजीको अग्रसरतामा भएको। तर आन्दोलनको जुन घटना हो नि, यो सबै जेनजीले होइन।
त्यसो भए रासोपामा रवि लामिछानेको नेतृत्व हुँदासम्म पार्टी परित्याग गर्नेहरूको लहर तन्किँदै गयो अथवा छाड्नेहरूको क्रम बढ्दै गयो भने रासोपाभित्रका अरू नेताहरूले विकल्पमा सभापतिको रूपमा अरू कुनै व्यक्तिलाई उभ्याउन सक्लान् त?
अब राजनीतिमा के सम्भावना खेल पनि हो होइन, त्यो गरेर खासै त्यो दल, मैले तपाईँलाई भन्नु, म कुनै पक्ष लिँदैन, पक्ष विपक्ष मलाई छैन, मैले विश्लेषण गर्ने हो। त्यो दल भनेको रवि नै हो।
रासोपा रवि हो
त्यो तपाईँको एमाले भनेको अहिले एमाले भनेको ओली नै हो। त्यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने निस्किएको छ नि, त्यो भनेको प्रचण्डै हो। अब छोड, टाउकोहरू धेरै देखिन्छन्, तर नेता भनेको को हो भन्दा कोर नेता भन्ने हुन्छ कि, त्यो छैन भने त्यो रहन्न दल।
भनेपछि पार्टीको कार्यकर्ता नभएर नेताको कार्यकर्ता भएको हो अहिले।
होइन। नेपालमा इभोल्युसन कस्तो छ भने एउटा नेताबाट स्टार्ट हुन्छ कुनै पनि सङ्गठन, त्यसले गर्दै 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 गएपछि त्यस कारण नेताहरू आवरण आजीवन चाहिँ नि छोड्दैन नि। मेरै बापति भनेको भए त्यो पार्टीको भएको अर्को हो, त्यो चरणबद्ध रूपमा अब दुई कार्यकालमा छोडौँ, यो उमेर भए छोडौँ, गतिशीलता एउटा डेमोक्रेटिक प्र्याक्टिस त कुनैमा पनि दलमा छैन। त्यो के भने मेरै दल हो, मैले कमाइ गरेर खाएको हो, मैले नै ल्याएको हो। जसरी शाह राजाहरूले यो देश बनाएको त हामीले हो नि, जन्माएको टिकाएको हामीले हो भने जस्तो यो दल टिकाएको त मै हो भने जस्तो हिँडेपछि अनि त्यहाँ त कुनै गतिशीलता त आएन।
रासोपामा चाहिँ समानुपातिकमा दुई कार्यकाल हुन नपाउने भनेपछि यसरी पार्टीबाट उछिटिनु परेको हो भन्ने पनि आकलन काटिन्छ। तपाईँ के गर्नु?
अहिले त्यो बाघ कराउनु र बाख्रा हराउनु मिल्यो होइन, दुईवटा निस्केका सांसद त दुईवटा समानुपातिक परेछन् होइन। अब त्योभन्दा अगाडि चाहिँ प्रत्यक्ष निर्वाचित गएको भए हेर्नु, समानुपातिकलाई कसैसित जवाब दिनु परेन नि, नेताको टिका लागेको त हो, तपाईँलाई दिएको पनि हुन्थ्यो, मलाई दिएको पनि हुन्थ्यो होइन। तर चुनाव लडेर आएको चाहिँ नेताको मात्र होइन, त्यो जनताले चुनाव हालेको। तपाईँले जनतालाई धोका दिन सक्नुहुन्छ? बडो गाह्रो छ नि, तपाईँ राजनीति छोडिदिनुपर्छ। जो निर्वाचित भएर आएका छन् ती त जनताको नासो हो, दलले त टिकट मात्र दिएको हो नि, झन्डा मात्र दिएको, चुनाव चिन्ह मात्र दिएको हो नि, हो त जनताको नै।
जनताले माया गरेको हो नि त।
त्यस कारण चाहिँ अहिले डेभलप कन्ट्रीहरूमा हुइप भन्ने हुन्न, जनताको प्रतिनिधि हुन्छ त्यो। राजनीतिक दल एउटा झन्डा हो, त्यो तपाईँको यो चाहिँ नि चित्त बुझेन भने त्यहाँ एकैछिनमा राजीनामा हुन्छ, फेरि चुनाव हुन्छ। पपुलर छ भने त्यही जता दलमा गयो भने त्यसैले जित्छ विदेशमा पनि
समानुपातिक सांसद भएको भएर छोड्न सजिलो भयो भन्ने हुनुहुन्छ।
होइन। कसै चाहिँ जवाबदै हुनु परेन, सजिलो त के हुनु, अब त्यो पार्टी छोड्दाखेरि कम पीडा त भएन होला।
पार्टी
अब तपाईँको पहिला गए जस्तो भयो के, पहिला गएको त जान त पाइन्छ, स्वतन्त्रता छ, तर त पहिला गएको तपाईँले राम्रो मान्नुहुन्छ? जति ठुलो कुरा गर्नुहोस् न,
पुगेपछि पहिलो गएको भनिदिनुहोस्, सुरुमै होला उमेर पुगेपछिको पहिलो गएको भन्दै हुनुहुन्छ कि
जोसुकै होस् न, बिहेपछि पहिला हुन्छ नि। पहिला भने पहिले त पहिला भनेको त पोइ भने त पोइ हो, ल भने घर हो, पोइको घर त जाने नै हो सबै होइन। जोइला पनि हुन्छ के, जोइ भने पत्नी हो, स्वास्नी घर जाने पनि हुन्छ फेरि कुनै कुनै। त भुटानमा त्यो छ नि, त्यो भुटानमा बिहा गरेर पनि स्वास्नी घर जानुपर्छ कि,
कसले गर्दा भनेपछि यही दृश्य देखिएको राष्ट्रमा यो
स्वास्नी घरमा जानुपर्छ होइन। सबैमा छ, सबै दलले यताउता गरेन नि त। तपाईँ अरू दलमा झन् झन् चर्को छ कि, यहाँ त दुईवटा सांसद होइन, 21 जनामा दुईवटा, 22 जनामा दुईवटा सांसद गएर तपाईँलाई रडाको भए जस्तो मिडियाको रडाको हो कि केही पनि होइन। त्यो चुनाव नजिक आउँदा आउँदा कतिवटा दलले टिकट पाएन भनेर अर्को दलको टिकट लिनेवाला छन्, हेर्नु होला यही ठुला ठुला
सब दृश्य देखिन्छ। अब
ए क्लियर। चुनाव नहुँदाखेरि सम्मको तपाईँलाई यही मात्रै समाचार भयो। तपाईँलाई समाचार लेखी प्रसारण गरेर साध्य नहुने किसिमको मान्छेको दल परिवर्तन र त्यो परिवर्तन हुन्छ, भागा कुदा कुद एकदम अब मजाको त्यो क्यारम बोर्डको गोटी जस्तो ढाङ ढाङ डुङ्न हुन्छ।
भागाभाग
चुनाव आउनु दिनुहोस् न, यहाँ सत्ता नभएपछि मरे जस्तो पानी बिनाको माछा हुने नेताहरू भएको देशमा के हुन्छ भने तपाईँले यो उनीहरूको चरित्र चाहिँ छैन के,
स्थिर छैन,
छँदै छैन त्यो त्यहाँ। अब म अहिले मैले पदमा गएन भने जिन्दगीमा फेरि जान पाइन्न, अहिले लुटिनँ भने कहिले पनि लुट्न पाइन्न, अहिले खाएन भने अब अवसर पाइन्न भन्ने मानसिकतामा गएको हुनाले यो जेनजी आन्दोलन भयो नि। क्राइसिस हो, पोलिटिकल क्राइसिस हो। यसलाई चाहिँ नेताहरूले गल्ती गरे, गल्ती त नेताहरूले नै बाट नै हातबाट हुन्छ, गोली त सिपाहीबाट चल्छ नि त, पुलिसबाट चल्छ नि त होइन। त्यो गल्ती गरेर त्यो पुलिसलाई गल्ती भने होइन नि। माहौलै कस्तो भयो भने राजनीतिक माहौल कस्तो छ देख्नु भएन त अहिले मध्य प्रदेशको सभामुखको स्वास्नी स्विपर, छोरी भान्से, ज्वाइँ स्वकीय सचिव, अर्को छोरा माली, उनको सबै गरेर 1 करोड रुपियाँ जस्तो 50 लाख 60 लाख रुपियाँ वर्षको त त्यसले त्यो घरैमा कमाएर खाँदो रहेछ।
परिवारवाद ट्याक्कै।
बाद के माली पनि आफ्नै, स्विपर पनि आफ्नै, भान्से पनि आफ्नै, स्वास्नी छोरा बुहारी ए गरेर बस्दो रहेछ। यो त किन राजनीति गर्न गएको रहेछन् थाहा भएन। लाज सरम घिन केही छैन, न कानुनको डर छ न समाजको डर छ। कसरी यो सत्ता कब्जा गरौँ र सबै खाउँ भन्ने भएपछि यो तपाईँले देखेको कुरा, नदेखेको त कति चाहिँ कति छ।
अन्तिममा दुर्गा प्रसाई जो फागुन 7 गते नेपाल बन्द गर्दैछु हुँदैछ, प्रहरी प्रशासनलाई घरमै बस्न आग्रह गर्दै मङ्सिर 7 गते तपाईँको सबै व्यक्तिले आफ्नो दाल चामल ग्यास जम्मा पारेर राख्नु, नेपाल ठप्प हुन्छ पूर्व पश्चिम भनेर चुनौतीका साथ उहाँले आन्दोलन गर्छु भन्नुभएको छ। दुर्गा प्रसाईको अर्कै शक्ति छ, पहिला राजा ल्याउँछु भनेर भन्नुहुन्थ्यो, अहिले फेरि राजालाई अलिक छोड्न छोड्न आँट्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँहरूले गरेको गतिविधिलाई चाहिँ?
उहाँले पहिलादेखि आन्दोलन गरिरहेकै हो होइन। आजसम्मको आन्दोलन चाहिँ सरकारले, तत्कालीन सरकारले दमनै गर्यो, उहाँको मुद्दा थियो, कति दिन थुन्यो, भारतबाट पक्रेर पनि ल्यायो होइन, धेरै कुरा गर्यो। तर अहिलेको सरकार त्यस्तो दमन गर्नेमा धेरै जाँदैन, किनभने यो त आन्दोलनकारीहरूकै सरकार हो। कोसित झगडा हो त अहिलेको आन्दोलन। अब कोसित राजनीतिक दल पनि होइन त्यो सरकार, सरकार विरोधी विपक्ष पनि होइन, सरकारले दिएर दिन सक्ने पनि होइन। अब हेर्नु न अहिलेको आन्दोलन कसको विरुद्धमा? पहिला त ओलीको विरुद्धमा, शेरबहादुरको विरुद्धमा, प्रचण्डको विरुद्धमा हुन्थ्यो, भइरहन्थ्यो नि त। सक्नु त्यतिखेर सकिएन केही गर्न। झन् अहिले स्थिति के हो भने कसको विरुद्धमा गर्दै हुन्छ हामीले आन्दोलन भन्नेको कसैको विरोधी नै क्लियर भएन कि। अब व्यक्ति व्यक्तिको विरुद्धमा कसैले कसलाई के चार्ज लगाएछ, कहिले अमेरिकावादी भन्छ, कहिले भारतवादी बनाएको छ, कहिले चिनवादी बनाएको छ, कहिले कसै उचालेको बनाएको छ, कहिले कसको कुन फाउन्डेसनको बनाएको, यस्तै यस्तै किसिमको विरुद्धमा लगाइरहेछ
भनेपछि एजेन्डा क्लियर छैन उहाँको, त्यो भन्दै हुनुहुन्छ।
होइन। इस्यु ठिक छ, उहाँले मागेको जुन अहिले पहिलादेखि जुन जनताको इस्यु हो एकदमै सही तरिकाले मुखरित गर्ने कोही नेता त भन्न सकिन्न, अभियन्ता छ भने दुर्गा प्रसाई नै हो। अहिले त नेता किन भन्न सकिन्न, कुनै दलमा छैन, नेता होइन, कुनै पार्टीको पनि नेता होइन, एउटा अभियानको हो होइन। त्यस कारण अहिले चाहिँ नि नेता भन्न मिलेन। तर नेता जस्तै जस्तै जनताको इस्यु चाहिँ नि पुरै जुन उठाएको छ नि दुर्गा प्रसाई मात्रै हो अहिले देशमा जनताको इस्यु क्लियर कट उठाउने।
तर राजा ल्याउने सम्भावना, राजालाई बोकेर व्यवस्था परिवर्तनको लडाइँ, हजुरले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो कि को विरुद्धको लडाइँ त भन्नुहुन्थ्यो नि, व्यवस्था विरुद्धको लडाइँमा राजा टपक्कै बोकेर ल्याउने भन्ने लडाइँमा उत्रिएपछि के भन्नुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई?
यस्तो भयो, एउटाले गर्दा त हुँदैन, जनताले कतिको साथ दिन्छ। चाहना के छ भने यहाँ विभिन्न हामी त विविधता विभिन्न विचारधाराका छौँ त, त्यो सबैलाई तपाईँले मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा राज्य विप्लव हुन्छ कि भन्ने कुरा है। त्यसै कारण अहिले चाहिँ हामी ठ्याक्क आन्दोलनलाई कसैले पनि भविष्य राजनीतिमा भविष्यवाणी गर्नु जतिको मूर्ख केही पनि होइन, तर प्याटर्न थाहा हुन्छ, यो पनि हुनसक्छ, यो हुनसक्छ, यो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, यस्तो हुन्छ, विश्लेषण गर्न सकिन्छ।
अब तपाईँले यसरी विश्लेषण गर्नु त हो नि,
र मैले पनि यसरी विश्लेषण गर्दा के भने दुर्गा प्रसाईले उठाइरहेको माग चाहिँ एउटा प्रमुख माग मध्येको कोर राजासहितको देश चाहिन्छ भन्ने एउटा कोर माग हो नै। त्यो अब त्यो राजनीतिले त्यो कसरी त्यसलाई गर्छ, कसले ल्याएर हुने राजा, राजा आउने कि नआउने, को राजा हुने, अन्तर्राष्ट्रिय जगतले के भन्छ होला। सरकारलाई चाहिँ एकदम अप्ठ्यारो पारेर अप्ठ्यारो पारेर सरकारले ल्याएर टपक्क राख्दैन राखिने त होइन। फेरि आन्दोलन क्रान्तिको माध्यमबाट गर्ने मामलामा चाहिँ धेरै कुरा उठ्छ। त्यस कारण चाहिँ नि त्यो परिस्थिति पुग्नुभन्दा अगाडि सबै दलहरू सहमत हुन्छ कि हुँदैनन्? यहाँ सर्वपक्षीय सर्वदलीय मात्र होइन, सर्वपक्षीय नागरिक सम्मेलन गरेर केही कुरा गर्नुपर्ने परिस्थिति आयो भने त्यस्तोमा राजाले मान्ने पनि होला, नत्र भने राजा त अस्ति आयो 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 भनिरहेको त्यो होइन, आयो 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 भनिरहेको थियो, तर चाहिँ राजा आउन नमानेको भन्ने कुरा पनि भित्रैबाट सुनिन्छ, नमानेको सुनिन्छ।
आउनु नमानेको भन्ने
तपाईँहरू सबै दल मिलेसम्म यत्रो मान्छे 76जना मान्छे मरेको उसको लासमा टेकेर म राजा बन्दिनँ भनेको चाहिँ मैले सुने।
राजाले यतिसम्म आफ्नो संस्थालाई, आफ्नो सिरपेजलाई अथवा आफ्नो शासनलाई यति धेरै महत्त्व नदिनु अथवा जनताको विकास, समृद्धि र चाहनासँग लाई बढी जोड दिनु राम्रो सङ्केत हो कि के हो, कसरी बुझ्ने यसलाई?
यस्तो भयो, राजा राजा जस्तै रूपमा, नेता त नेता जस्तो रूपमा बसेन, लुटेर भ्रष्ट नातावाद कृपावादै देखियो। राजा चाहिँ राजा जस्तै गरी बसे कि अहिले 20 वर्ष तपाईँ हेर्नुभयो भने सबैभन्दा निर्विवाद कुनै कुनै एउटा कुरा एउटा वक्तव्य एकचोटि सन्देश निकाल्न साथ यहाँ राणाको मत थियो कि दरारमा भुइँचालो जान्थ्यो कि केही त गरेको थिएन। एउटा नागरिक सरह वक्तव्य निकाल्न पाइन्न, बोल्न पाइन्न, हिँड्न पाइन्न, कसैले केही गरेको छैन नि, कसैले क्वेसन उठाएको छ राजाप्रति? दलहरूको त एकदमै स्वार्थ छ नि, उनीहरूले विस्थापित गरेको राजतन्त्र फेरि ल्याइदियो भने भन्दा उनीहरूलाई यो जीवित छाउँदामा उनीहरूलाई पिर छ के, आफूले थुकेको थुक खान पर्ला कि भन्ने पिर छ। त्यस कारण तर चाहिँ के भने यी नेताहरू कति दिन टिक्छन् त? उनीहरूले भने धेरै कुराको त अब लगभग लगभग नेटो काटिसक्यो, अब 5-10 वर्षमा त सबै जान्छन्। त्यस्तो स्थितिमा राजा भनेको त फेरि यो संस्था हो, व्यक्ति होइन। नेता त के भने संस्था, नेता भने त संस्था होइन, यी त व्यक्ति भएर बसेका छन्। दलै रहन्छ, नेता नभए पनि दलै रहन्न भनेर बसिरहेछ। राजा नभएर दल रहन्न, के अरे राजा राज्य रहन्न भन्ने त छैन। राजा नभएर अर्को एउटा क भन्ने राजा भयो भने ख भन्ने राजा, ख नभए ग राजा निस्किन्छ। नेता भन्ने नेता त ख नै निस्केन, यहाँ निस्किनै दिन्न भन्छ। अपुत भएर सन्तान नभएको नेताहरू भयो कि सबका सन्तान त छन् तर सन्तानविहीन छन्, किनभने सक्दै नसक्ने भयो, अर्कालाई दिँदै नदिएपछि हुन्छ। अनि सन्तानले नै विद्रोह गरेर अंश माग्नुपर्ने अवस्था भनेको दल फुट्ने जोड्ने जाने हो। यो स्थितिमा देश घुमिरहेछ।
Thank you so much.
हस्, नमस्ते। ल ठिक छ।